मेरो नाम यादव कुमार भट्टराई, म चलचित्र निर्देशक, मेरो परिचय। र मलाई लाग्छ तपाईँहरूले मेरो पहिलो चलचित्र झोला हेर्नुभएको छ। झोला चलचित्र आफैमा पनि एउटा ऐतिहासिक चलचित्र थियो, विषयवस्तुको हिसाबले पनि एउटा ऐतिहासिक चलचित्र थियो। तर त्यो समयमा आजभन्दा 100 वर्ष अगाडिको एउटा समाज, गाउँको एउटा पहाडको एउटा कुनै कुना कन्दरामा बसिरहेका महिलाहरू, विशेष गरी त्यो बेला जब श्रीमानको निधन हुन्थ्यो त्यो पिरियडमा श्रीमतीलाई उसँगै एउटा संस्कारको नाममा भन्नुहोस्, धर्म संस्कृतिको नाममा भन्नुहोस्, सती जाने प्रथा थियो। हामीले झट्ट सुन्दा सतीको प्रथाको बारेमा त धेरै सुन्यौँ, तर जब चलचित्र जुन कथाको रूपमा ती चलचित्रलाई प्रस्तुत गर्नको लागि मैले त्यो चलचित्रलाई अध्ययन अनुसन्धान गर्न थालेँ, त्यो विषयवस्तुमाथि अध्ययन गर्दै जाँदाखेरि त्यो सबैभन्दा हाम्रो समाजको सबभन्दा कमजोर जुन किसिमको आज सामाजिक रूपमा हामी पछाडि परेका छौँ, त्यसको एउटा मूल कडी चाहिँ त्यो बेला फैलिएको सती प्रथा रहेछ। सती प्रथासँग महिलाहरूको जिउँदै श्रीमानको चितामा डढाउने त्यो प्रथाले हाम्रो समाजलाई साथै कमजोर बनाएछ। किनभने मैले आफूले महसुस गरेको कुरो के भने महिला र नारी शक्ति भनेको चाहिँ वास्तवमा जननी हो, पुरुषलाई पनि जन्म दिन सक्ने नारी शक्ति हो। तर त्यही नारी शक्तिलाई नै हामीले अत्याचार गरेपछि त्यो समाजमा रहेका प्रत्येक नारीहरूले के त्यस समयमा के महसुस गर्थे भने मेरो विवाह भइसकेपछि श्रीमान चाहिँ अगाडि नमरिदियोस् है भनेर प्रार्थना गर्छ। तर कस्तो खालको समाज थियो भने श्रीमती मरेपछि एक वर्ष पनि नभइकन अर्को श्रीमती ल्याउने, त्यही पनि उमेरको हिसाबले हेर्ने हो भने पनि 60, 70, 80 वर्ष पुगिसकेको अवस्थामा पनि अर्को श्रीमती ल्याउने। त्यो श्रीमती जसले 16, 17, 18 वर्षको उमेरमा आफूभन्दा 50, 60 वर्ष ज्येष्ठसँग चाहिँ विवाह गर्दा उसले त कल्पना गरिसक्छ कि अब म जिउँदै यहाँ डढ्नुपर्छ भनेर। उसको जीवन कति नारकीय हुँदो हो, कस्तो अवस्था हुन्छ जब त्यो घटना हुन्छ, त्यसपछि उसको मृत्युले उसलाई जिउँदै डढ्न बाध्य बनाएको। चलचित्र झोला पछाडिको एउटा जुन ऐतिहासिक सफलता प्राप्त गर्यो, त्यसपछि हामीले यो समाजमा के त्यति मात्रै होइन, मलाई आफूलाई एकदम त्यो संवेदनशील रूपमा मलाई फिल भएको कुरो के हो तपाईँहरूसँग सेयर गर्न चाहन्छु। त्यो पिरियडमा सती प्रथाको विरुद्धमा चलचित्र बनेपछि त्यसले एउटा एक किसिमको ठुलो चाहिँ के फिल गरायो भने ओहो, आजभन्दा 100 वर्ष अगाडिको समाज कति क्रूर रहेछ र आफ्नै आमालाई, आफूलाई नै जन्म दिने आमालाई जिउँदै डढाउने त्यो समाज यति गाली गरे। त्यो पिरियडमा त्यो प्रथालाई हटाएको कारणले गर्दा चन्द्र शमशेरलाई पनि उसले सती प्रथा हटाएको कारणले गर्दा चलचित्रमा हामीले त्यसलाई प्रस्तुत गरेपछि कतिसम्म सम्मान भयो भने चन्द्र शमशेरको एउटा त्यो कार्यको कारणले गर्दा कतिपय दर्शकहरूले चाहिँ उसको फोटो लगेर त्यहाँ आफ्नो देव भगवानको पूजा गर्ने ठाउँमा पूजा स्थलमा राखेको। त्यति क्रूर प्रथा रहेछ। त्यो प्रथाले हामीलाई त्यति त्यो लेभलमा छोड्यो। के तपाईँहरूलाई लाग्छ आज हाम्रो समाजमा सती प्रथा जस्तो कुप्रथाहरू छैन? एकचोटि सम्झिनु भयो भने तराई मधेसमा विशेष गरी फैलिएको दाइजो प्रथा भनेको चाहिँ अर्को सती प्रथाको पनि भन्दा पनि अझ क्रूर प्रथा हो। सती प्रथामा त तपाईँ महिलाले श्रीमान मरेपछि मात्रै उसले जिउँदै डढ्नु पर्थ्यो, तर अहिले यहाँ आजको हाम्रो समाजमा पनि दाइजो जस्तो एउटा यस्तो प्रथा छ जसले आफ्नो छोरीलाई भने जस्तो अर्थात् छोरीलाई विवाह गर्दा ज्वाइँलाई, ज्वाइँको परिवारलाई भने जति पैसा दिन नसक्दा त्यसले उसले जिउँदै डढ्नुपर्ने अवस्था छ। झोला सती प्रथा आजभन्दा 100 वर्ष अगाडिको प्रथा थियो भने दाइजो अहिले पनि वर्तमान हाम्रो समाजमा विद्यमान छ र त्योभन्दा पनि भयानक छ। आज हामी हिजो झोला हेर्दा जुन समाजलाई हामीले गाली गर्थ्यौँ, कस्तो क्रूर समाज रहेछ, आफ्नो आमालाई जिउँदै डढाइरहेछ भन्छ, तर आज पनि हाम्रा छोरी चेलीहरूले जिउँदै डढ्नुपर्ने दाइजोको कारण एउटा बाध्यात्मक स्थिति अहिले पनि हाम्रा अगाडि बढिरहेको छ। आज विज्ञान र प्रविधिले तपाईँ भन्नुहुन्छ यसरी एउटा संसारलाई गाउँ बनाइरहेको बेलामा प्रत्येक गाउँमा घटेका प्रत्येक घटनाहरू हामीले मिडिया मार्फत हेरिरहेका हुन्छौँ, थाहा पाइरहेका हुन्छौँ। तर पनि दाइजो प्रथा जुन घटनाहरू घटिरहेका छन् अहिले हामीले सुनिरहेछौँ। भोलि हाम्रा पुस्ताहरूले हामीलाई यसका विरुद्धमा सशक्त रूपमा आवाज उठाउन सक्दैनौँ भने यसका विरुद्धमा एक किसिमले चाहिँ समस्या हामीलाई पनि त्यसरी नै एउटा समस्या आउन सक्छ, हामीलाई पनि त्यस्तै किसिमको आरोप लाग्न सक्छ। त्यसप्रति संवेदनशील हुनुपर्छ भन्दै हामीले एउटा तराई मधेससँग जोडिएको चलचित्रलाई निर्माण गऱ्यौँ र त्यसले एउटा समाजमा राम्रो किसिमको जागरण अभियानलाई निर्माण गर्यो। म आफू एउटा सामान्य परिवारमा जन्मिएको मान्छे, गाउँमा हुर्केको मान्छे र मैले सामान्य शिक्षाहरू प्राप्त गरेको, तर जीवनलाई र समाजलाई अत्यन्त नजिकबाट हेरिरहेको एउटा मान्छे भएको हुनाले जीवनै एउटा कला र साहित्यसँग जोडिँदै, चलचित्र पत्रकारिता जोडिँदै आएको हुनाले म आफू समाजसँग घटेका प्रत्येक घटनाहरूप्रति संवेदनशील हुँदै र ती संवेदनशीलतालाई चलचित्र मार्फत आम मान्छेहरूसम्म पुर्याउने प्रयत्न गरिरहेको छु। हाम्रो एउटा टिम छ, टिमले यो कार्य गरिरहेको छ र यसले के देखाइरहेको छ भने समाजमा विभिन्न किसिमका घटनाहरू क्रमहरू घटिरहेका हुन्छन्, राजनीतिक, आर्थिक, सामाजिक घटनाक्रमहरू, वैयक्तिक घटनाहरू घटिरहेका हुन्छन्। प्रत्येक घटनाले प्रत्येक समुदाय, प्रत्येक व्यक्तिलाई, समाज र राष्ट्रलाई त्यसको असर परिरहेको हुन्छ, सानो या ठुलो रूपमा। म आफू एउटा सामाजिक रूपमा जोडिएको, सामाजिक रूपमा चलचित्र निर्माण गर्न रुचि राख्ने भएको हुनाले अहिलेको समस्यामा, अहिलेका सामाजिक रूपमा जुन किसिमको एउटा अर्को एउटा ठुलो संवेदनशील समस्याको रूपमा देखा परिरहेको छ, त्यो भनेको तपाईँ हामी सँगै रहेको र हामीले सबभन्दा नजिकको मित्र ठानिरहेको मोबाइल हो। मोबाइलको कारणले हामीले अत्यन्त ठुलो समस्यासँग सङ्घर्ष गरिरहेका छौँ। तर हामी कतिसम्म पनि चाहिँ अवेर छैनौँ भने यसले मलाई असर गरिरहेको छ भन्ने कुराप्रति नै संवेदनशीलता हामीले देखाउन सकिरहेका छैनौँ र जसको कारणले गर्दा हामी आफ्नो सृजनात्मक रूपमा मात्र होइन, हामी आफूलाई आफ्नो परिचयलाई शुद्ध कमजोर बनाइरहेको अवस्था छ। यो भनिरहँदा तपाईँहरूलाई अलिकति बढी भनिरहेको छ कि भन्ने लाग्न सक्छ। हामीले यही विषयमाथि कार्य चलचित्र निर्माण गर्नको लागि अध्ययन अनुसन्धान गर्न जाँदा झन्डै 2 वर्षको समय लाएर हामीले अध्ययन गर्दा के देख्यौँ भने वास्तवमा मोबाइलको कारणले गर्दा हामीलाई सबभन्दा बढी मानसिक समस्याबाट गुज्रिनु परिरहेको छ। मानसिक समस्या प्रत्येक वर्गले चाहिँ वर्गलाई त्यसले चाहिँ आक्रमण गरिसकेको छ। किनभने मोबाइलको अत्यधिक प्रयोगको कारणले गर्दाखेरि चाहिँ एउटा डिजिटल एडिक्सनको समस्यामा हामी फसिसकेका छौँ। यो यति संवेदनशील एडिक्सन रहेछ। मान्छेले कुनै नसा कसैले प्रयोग गर्छ भने घरको एउटा परिवारले मात्र प्रयोग गर्छ, त्यही पनि यो खराब कुरा हो भन्दै प्रयोग गरिरहेको हुन्छ। तर मोबाइल चाहिँ कस्तो भने यो सुविधा हो, सुविधा हो र यसलाई हामीले हाम्रो जीवनलाई सुविधा दिएको छ, यसको पक्षमा पनि म चर्चा गर्छु। तर सबभन्दा ठुलो कुरो के भने मोबाइलप्रतिको हाम्रो डिपेन्डेन्सीले गर्दा हाम्रो जीवनलाई अत्यन्त कमजोर बनाइरहेको छ। यो कुरा आफूले तपाईँ आफै समीक्षा गर्न सक्नुहुन्छ। ममा सृजनात्मक रूपमा, मेरो मेमोरी पावरमा, मेरो बिहेभियरमा, मेरा सङ्गतहरूमा, मेरो इमोसनल सम्बन्धहरूमा यसले कति असर पारिरहेको छ भन्ने कुरो विश्लेषण गरेर हेर्नुभयो भने आफै पनि पाउनुहुन्छ। यो एडिक्सनको रूपमा यसको जुन प्रभाव देखिएको छ, त्यो प्रभावले चाहिँ हामीलाई यति संवेदनशील बनायो कि हामीले एउटा चलचित्र निर्माण गरेका छौँ, चलचित्रै निर्माण गरेका छौँ। त्यो सम्बन्धमा यो यो चलचित्रले हामीले झिल्को नाम राखेका छौँ। झिल्को भनेको चाहिँ के भने आगोको झिल्को हो। झिल्कोलाई हामीले दुई रूपमा बुझ्न सक्छौँ। मानव सभ्यता आगोलाई नियन्त्रण गर्न सकेकै कारणले गर्दा नि वास्तवमा हाम्रो जीवन सुखी भएको छ। आगोको झिल्कोलाई मान्छेले आफ्नो जीवनलाई सकारात्मक रूपमा पनि प्रयोग गर्न सक्छ। तपाईँ हामी पछिल्लो चोटिको अनुभवलाई, अहिलेको घटना भइरहेको कुरालाई हेर्नुहुन्छ भने लस एन्जलसमा भइरहेको त्यत्रो आगलागीको घटना चाहिँ वास्तवमा त्यो झिल्को माथिको नियन्त्रण गुमेकै कारणले गर्दा त्यो घटना भएको। त्यही आगोले हाम्रो जीवनलाई सहज बनाइरहेको छ। प्रत्येक आगोबाट पाकिरहेका प्रत्येक कुराहरू हामीले जीवनलाई, हाम्रो जीवनयापनको लागि प्रयोग गरिरहेका छौँ र हाम्रो आगो एउटा साथी जस्तो लाग्छ। तर त्यसैको अनियन्त्रित तरिकाले नियन्त्रण बाहिर गएर चाहिँ हामीले कार्य गर्दा अर्थात् त्यसमाथिको नियन्त्रण गुम्यो भने त्यसले के भयानक रूप देखाउँछ भन्ने कुरो हामीले आफ्नै जीवनमा अहिले पनि भोगिरहेका छौँ। यो मोबाइल र डिजिटल एडिक्सनसँग जोडिएका कुरा चाहिँ सबैभन्दा संवेदनशील रूपमा के छ भने यो आगोभन्दा पनि धेरै खतरनाक छ। यसलाई हामीले हेर्छौँ, यसले रेडियो खायो, टिभी खायो, मोबाइल खायो, टिभी खायो, रेडियो त्यहाँबाट तपाईँको घडी खायो, अनि क्यालकुलेटर खायो, कति थोक खायो। मतलब यो अत्यन्त शक्तिशाली छ। यो शक्तिशाली हतियार अर्थात् औजार हो, साधन हो। यसले हामीले यसको सही किसिमले सदुपयोग गर्न सक्यौँ भने पनि यसले वास्तवमा संसारलाई स्वर्ग बनाइसकेको छ। हामी आज विश्वका जुनसुकै कुनामा घटेका घटनाहरूलाई पनि आफ्ना आँखा अगाडि हेर्न सक्छौँ। तर यसलाई हामीले खेलौनाको रूपमा यसको संवेदनशीलतालाई नबुझ्नको कारणले गर्दा चाहिँ हामीले ठुलो समस्या भोग्नु परिरहेको छ। र अबको समाज अहिले तपाईँहरूले अबको सारा तपाईँ प्रहरीले पनि भन्छ, प्रहरीको त के भन्छ भने अहिले अपराधको क्रममा तपाईँ भन्नुहुन्छ झन्डै 85% भन्दा बढी अपराधहरू चाहिँ डिजिटल मार्फत हुन्छ। प्रहरीहरू आफ्नो पुरै संयन्त्रलाई नै पुरा परिवर्तन गरिरहेको छ कि अपराधलाई, क्राइमलाई चाहिँ, क्राइम चाहिँ डिजिटल मार्फत भइरहेको हुनाले त्यसप्रति चाहिँ अत्यन्त केन्द्रित भइरहेको छ। भनेको यो प्रत्येक समुदायबाट आइरहेको छ। हामीले सबभन्दा बढी यसलाई महसुस गर्न सक्नुपर्छ। विशेष गरी अहिलेको पुस्ताहरू जो अध्ययन विद्यार्थीको उमेर छ त्यसमा पनि अझ सबभन्दा बढी संवेदनशील रूपमा चाहिँ बालबालिकालाई यसको ठुलो असर परिरहेको छ। किनभने बच्चालाई जन्मिने बित्तिकै हामीले मोबाइल दिएका छौँ। मोबाइल बच्चाले खाना खाएन मोबाइल दिन्छौँ। बच्चाले तपाईँको आफूलाई डिस्टर्ब गर्यो, मैले काम गर्न डिस्टर्ब गर्यो, अर्थात् मैले मलाई मोबाइल चलाउन डिस्टर्ब गर्यो भने बच्चालाई मोबाइल दिन्छु। प्रत्येक प्रयोगमा जहाँ बच्चाहरू हुन्छ, बच्चाले जहाँ अप्ठ्यारो पार्छ त्यहाँ मोबाइल दिनको कारणले गर्दा बच्चा कस्तो अवस्थामा छ भने त मैले आफ्नो रिसर्चको क्रममा देखेका कुराहरू तपाईँहरूलाई बताउँछु। बच्चाले 3 वर्षको बच्चा 3 वर्षको हुँदा पनि बुवा आमा र दिदीभन्दा अर्को केही पनि भन्न जान्दैन। उसलाई खानेकुराको स्वाद छैन, किनभने उसलाई खानेकुरा खुवाउँदाखेरि मोबाइल देखाएर खाने, उसको ध्यान जति त्यहाँ गयो र ऊ त्यसपछि उसले खाना कति खानुपर्छ भन्ने कुरो पनि थाहा हुँदैन र स्वाद के छ भन्ने पनि थाहा छैन। मतलब उसको त्यो जीवनसँग चाहिँ उसको अट्याचलाई चाहिँ टुटाउँदै गइरहेको छ मोबाइलले। सबै कुराको अङ्ग्रेजी गीत गाउँछ, चाखलाग्दो कुरा सुन्नुहुन्छ, मजाले अङ्ग्रेजी गीत गाउँछ, हिन्दी गीत गाउँछ, होइन? त्यो खालको अवस्थामा बच्चालाई पुर्याइरहेको छ भने हामीले तपाईँ हामीले यो उमेरका समूहका मान्छेलाई पनि हामीले यसले गम्भीर रूपमा असर पारेको छ। त्यसप्रति अत्यन्त विवेकपूर्ण रूपमा प्रयोग गरौँ र म आफू सामाजिक रूपमा चलचित्रहरू निर्माण गर्ने क्रममा लागेको हुनाले यो इस्युमाथि अहिले संवेदनशील रूपमा मैले चलचित्र निर्माण गरेर अहिले आइरहेको छु। तपाईँहरूसँग धेरै कुराहरू सेयर गर्न सकिन्छ, विषय यति धेरै छन् कि यति धेरै छन्, तर पनि समयको सीमालाई मैले मर्यादा गर्नुपर्छ। यहाँहरूले मलाई सुनिदिनु भयो, मैले व्यवस्थित रूपमा राम्ररी भन्न सकेँ कि सकिनँ, तैपनि धेरै विषयहरूलाई, थोरै विषयलाई अर्थात् विभिन्न विषयलाई उठाउने प्रयत्न गरेको छु। यहाँहरू सबैले ध्यानपूर्वक सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।